जनता जान्न चाहन्छन्।
Title sponsor.
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। एकातिर फुटबलको वर्ल्ड कप, अर्कातिर नेपालको संसद। नेपाली दर्शकको ध्यान अहिले यही दुई ठाउँमा अल्झिएको छ। एकातिर मैदानमा खेलाडीहरू बीचको घमासान, अर्कातिर सिंहदरबारमा सांसदहरू बीचको घम्साघम्सी। यी दुवैले दर्शकलाई मनोरञ्जन दिइरहेकै छन्। फुटबलको मैदानमा मेस्सीको टिमले जित्ला, रोनाल्डोको टिमले जित्ला, एम्बापेको टिमले जित्ला वा अरू कुनै टिमले। यसै गरी नेपालको संसदमा देखिएको घम्साघम्सीमा पनि कसै न कसैको जित हार होला, तर त्यो जित नेपाल र नेपालीको हुनुपर्छ, व्यक्तिगत वा दलगत स्वार्थको होइन। यो संसद केवल बहसको थलो होइन, राष्ट्र निर्माणको निर्णायक मैदान हो। यहाँको प्रत्येक निर्णयले नागरिकको जीवन निर्धारण गर्छ। त्यसैले जनतालाई हार खुवाउने छुट कसैलाई छैन। संसदभित्रका निर्णय, बहस र शक्तिको खेल जे भए पनि अन्तिम नतिजा जनताको पक्षमा आउनुपर्छ। संसदमा चलिरहेको रस्साकसी, राष्ट्रिय स्वतन्त्र पार्टीको आसन्न महाधिवेशन लगायतका विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री, प्रतिनिधि सभा सदस्य एवं कानुन न्याय तथा मानवाधिकार समितिकी सभापति समिक्षा बास्कोटा। आउनुहोस्, सुरु गरौँ समिक्षा बास्कोटासँग जनता जान्न चाहन्छन्। समिक्षा बास्कोटाजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
रासोपामा रस्साकसी, संसदमा माथापछि, यस्तै चलिरहेछ होइन अहिले?
कसरी?
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन आइरहेछ, कुन पक्षको पल्ला भारी हुने, रवि गुट कि बालेन गुट एकातिर, अनि संसदमा चाहिँ सत्ता पक्ष भर्सेस प्रतिपक्ष।
यस्तो छ, महाधिवेशन भनेको पार्टीको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण अधिवेशन हो होइन। सो महाधिवेशनमा भनौँ न यो 5-6 महिना अगाडि केही समूह व्यक्तिहरू सबैजना जोडेर आउनुभएको र नेपाली राजनीतिले सिकेकै गुटगत राजनीति हो के। त्यो भएको कारणले ए यो पक्ष त्यो पक्ष फलानु पल्ला फलानु ढिस्कानु पल्ला भन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा के पनि छैन। हामी 5 महिना अगाडि 6 महिना अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टी भइसक्यौँ भने अहिले हामीले गर्न खोजेको चाहिँ राष्ट्रिय स्वतन्त्रको पहिलो ऐतिहासिक महाधिवेशन हो। यो महाधिवेशनबाट सक्षम नेतृत्व अगाडि आउनुहुन्छ होइन। त्यो हिसाबले
प्रथम ऐतिहासिक महाधिवेशनमै जुङ्गाको लडाइँ छ को कति पानीमा भन्ने देखिँदैछ।
छैन। यसो छ,
अब एक आपसमा कोठे बैठक भइरहेछ, भिडन्त कसरी गर्ने होइन, महाधिवेशनमा कसरी आफ्नो पक्षमा पार्ने माहौल भनेर व्यापक तयारी भइरहेछ।
यसो तपाईँले यसो ल तपाईँले यसो हाम्रो महाधिवेशन आउनुभन्दा पहिला प्रदेशको अधिवेशन, त्यस पछाडि जिल्ला वडा गरेर हामी यति भ्याइ नभ्याइमा काम गरिराखेका छौँ नि, back to back back to back. त्यो गर्दाखेरि चाहिँ ओहो यति धेरै भइरहेछ, यो भइरहेछ, त्यो भइरहेछ भन्ने म्यासेज तपाईँहरूलाई बाहिरबाट मिडियाबाट हेर्दा चाहिँ बाफ्रे के भइरहेछ। हुन पनि अब देशको सत्ता पक्षको देशको नेतृत्व गर्ने झन्डै 2/3 नजिकको दलको यति चर्चा चाहिँ हुनुपर्छ, अझ कम भइरहेछ, योभन्दा बेसी नै चर्चा हुनुपर्छ भन्ने लाग्छ मलाई। र प्रथम ऐतिहासिक महाधिवेशनमा भित्र हामी जो बसेर काम गरिराखेका छौँ, हाम्रो लागि रेगुलर सदन भइरहेछ, रेगुलर कामहरू भइराखेका छन्, व्यवस्थापनको लागि विभिन्न उपसमितिहरूले आफ्नो हिसाबले काम गरिराखेको छन्। हामी त कोठे बैठक बसेर ल यसको गुट यो त्यो भनेर भन्ने फुर्सद पनि छैन के। सदनलाई पनि सुचारू गर्नुपर्नेछ, अधिवेशनलाई पनि सुचारू गर्नुपर्नेछ, अनि महाधिवेशनको लागि तयारी पनि गर्नुपर्नेछ भनेको हाम्रो कोठे बैठक चाहिँ यो महाधिवेशनलाई सभ्य र भव्य बनाउनको लागि भइराखेको छ होइन। अनि बाहिरबाट हेर्दा चाहिँ ओहो केही थाहा छैन, यहाँ त यो गुट पनि होला त्यो गुट पनि होला। अनि नेपाली राजनीतिले पहिला सिकाएको पनि त्यही नै हो नि त, हरेक व्यक्ति पछिको गुट बनाउन सिकाएको। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो गुटहरू केही पनि छैन। हामी सही नेतृत्वलाई स्थापित गरेर अगाडि बढ्न चाहन्छौँ।
रासोपाभित्र चितवनमा कोहीले चित्कार गर्नुपर्ने हुँदैछ, कोहीले भरतपुरमा चमत्कार गर्दैछ क्या, अवस्था त त्यस्तो छ नि होइन।
यो तपाईँले
रासोपामा रमिता देखिँदैछ अब।
यसो तपाईँले यो शब्दजाल चित्कार भनौँ होइन, अनि चमत्कार, रमिता, what ever, यो शब्दजालमा तपाईँले जति नै हाले पनि रासोपाभित्र चाहिँ सभ्य भव्य ऐतिहासिक महाधिवेशनको तयारी हुँदैछ। यो ऐतिहासिक किन भन्दा पार्टी खोलेको 4 वर्षभित्रमा एउटा पहिलो महाधिवेशन हुन लागेको छ। विभिन्न समूहहरू, राजनीतिक दलहरू जोडिएर आएको छ, वैकल्पिक धारको मूलधारको राजनीतिमा परिणत हुँदैछ, पार्टी संस्थागत हुँदैछ। अवश्य नै नागरिकहरूको लागि पनि एउटा उत्साहको पाटो छ र झन् राष्ट्रिय स्वतन्त्र पार्टीमै लागेका सदस्यहरूको लागि त यो त पर्व हो, यो अवसर हो, यो उत्सव हो। अब यो उत्सवलाई हामीले एकदमै खुसीका साथ मनाउने नै वाला छौँ, किनभने अन्य कुनै दलको महाधिवेशन पनि हाम्रो महाधिवेशन जस्तो हुनेवाला छैन।
रासोपामा रवि गुट, बालेन गुट भन्ने छैन।
मैले त आजसम्म देखेको छैन। मिडियाले चाहिँ धेरै गुट उपगुटहरू बनाइदिइराखेको छ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटै मात्र होइन, आउँदैछु एकैछिन,
त्यो त प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक सञ्चार माध्यममा लेख्दा होस्, बोल्दा होस् या सामाजिक सञ्जालमा लेख्दाखेरि देश बनाउने टोलीमा रवि लामिछाने गुट राख्नुभयो।
यसलाई यसरी हेर्नु पर्यो।
त्यसपछि झन् शङ्का उत्पन्न भइरहेछ, देश बनाउने टोलीमा बालेन शाह, सुदन गुरुङ, सुनिल लम्साल, अनि कहाँ हुनुहुन्छ रवि लामिछाने, डाक्टर स्वर्णिम वाग्ले, अनि अर्कोतिर डिपी अर्याल, तीन तीनजना राखेर छुट्याइरहेको देख्नु भएको छैन?
ल अब ल सुन्नुहोस्, ओ अब सुन्नुहोस्, मैले देखाएको छैन। यसलाई यसरी हेर्नु पर्यो कि अनि त्यो सँगसँगै सम्माननीयज्यूको अर्को स्ट्याटस आएको थियो, म हप्ताभरि काम गर्छु, विकेन्डमा चाहिँ म जिस्किन्छु। उहाँको त्यो साथीवाला टिममा त्यो फ्रेन्डली नोटमा लेख्नुभयो होला।
तपाईँ पनि जिस्किएर कमेन्ट गर्नुभयो होइन?
देश बनाउनको लागि मैले कसैको केही फेसबुक पेजमा गएर म त्यसरी कमेन्ट गर्दिनँ, म त्यतातिर छैन। सो मैले देखेको चाहिँ के हो भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूको हातमा एउटा ठुलो नेतृत्व गर्ने अवसर आएको छ। उहाँ हाम्रो मात्र होइन कि यो देशको अभिभावक, उमेरमा सानो भए पनि यो देशको अभिभावक भइसक्नुभयो।
त्यस भए प्रधानमन्त्री बालेन्द्र शाहले जिस्किनको लागि लेख्नु भएको थियो त्यो देश बनाउने टोली होइन।
म आउँदैछु, होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, र देश बनाउनको लागि एउटा व्यक्ति, एउटा दुईजना व्यक्ति या तिनजना व्यक्तिले मात्र बनाउँदैन। त्यसमा देश बनाउनेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण नेतागणहरूको जो स्थापनादेखि काम गरेर आए, हिजो समायोजनको नाममा या त पार्टी एकीकरणको नाममा जो जो साथीहरू जोडिएर आउनुभयो उहाँहरूको कन्ट्रिब्युसन, सभापतिजीको कन्ट्रिब्युसन, क्याबिनेट मिनिस्टरको कन्ट्रिब्युसन, ब्युरोक्रेसीको कन्ट्रिब्युसन र आम नागरिक जसले हामीलाई भोट दिएर यो झन्डै 2/3 नजिक पुऱ्याएर तिमीहरू चाहिँ काम गर भनेर म्यान्डेट दिए, यो सबैको कन्ट्रिब्युसन छ। र अर्को सबैभन्दा ठुलो कन्ट्रिब्युसन कसको छ थाहा छ? मिडियाको, तपाईँहरूको, जसले हामीलाई निरन्तर बोलाउनुहुन्छ, खबरदारी गर्नुहुन्छ, के भइरहेछ भनेर प्रश्न सोधिरहनुहुन्छ, कतै यिनीहरू मात्तिन्छन् कि भनेर हामीलाई घचघच्याइरहनुहुन्छ। भनेको हामी सबै देश बनाउने स्टेक होल्डर हो। र कहिलेकाहीँ चाहिँ के हुन्छ भने म तपाईँसित नजिक छु, म तपाईँसित चिया खानलाई भेटिरहेको छु भने म कहिलेकाहीँ मेरो पर्सनल वालमा फोटो पोस्ट गर्न सक्छु। र नेपालको केसमा चाहिँ प्रधानमन्त्रीले जे गरे पनि या सिम्पल कुराहरू गर्दाखेरि पनि न्युज बन्ने यो नेपालको केसमा छ। बाहिरतिर हेऱ्यो भने उहाँहरूले हप्ता दिनभरि आफ्नो काम गर्नुहुन्छ, विकेन्डमा आफ्नो फ्यामिलीसित टाइम स्पेन्ड गर्नुहुन्छ, बिचमा जानुहुन्छ, त्यसको खासै न्युज बन्दैन के। किनभने एउटा व्यक्ति भनेर हेर्ने हो भने प्रधानमन्त्री या सभापति या राष्ट्रपति जसलाई पनि एउटा व्यक्ति भनेर हेर्ने हो भने उहाँले गर्नुपर्ने जिम्मेवारी एकातिर, अनि उहाँको पर्सनल लाइफ पनि त छ नि। पर्सनल लाइफमा त उहाँ ह्युमरस पर्सन, एकदमै रमाइलो मान्छे पनि त हुन सक्नुहुन्छ। अब त्यसमाथि उहाँ त झन् म्युजिक कलाकारिता पृष्ठभूमिको हुनुहुन्छ भनेपछि उहाँको त म्युजिक त साधना हो होइन।
उहाँ त अझ ऱ्यापर पृष्ठभूमिको, कलाकारिताबाट आउनुभएको इन्जिनियर।
भनेपछि कहिलेकाहीँ गिटार बजाएर गीत गाउँदै गरेको भिडियो पोस्ट गर्नुभयो भने हामीले त्यसलाई उहाँको अर्को पाटोलाई पनि एप्रिसिएट गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले दिने सन्देश के हुन्छ त?
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले सबैभन्दा पहिला त मिडियामा जसरी अहिले चर्चा भएको छ, यसको टिम छ अरे, उसको टिम छ अरे, यो गुट छ अरे, त्यो गुट छ अरे भने राष्ट्रिय स्वतन्त्र पार्टीमा यस्ता विषयहरू के पनि छैनन्। यो एक ढिक्का छ, एउटा सक्षम नेतृत्व स्थापित गरेर एउटा भनौँ न अब देशको नेतृत्व गरिरहेको पहिलो दल त हो, सङ्घीय सरकारको नेतृत्व गरेको सरकार सत्ता पक्ष पनि हो। अब स्थानीय चुनाव र प्रादेशिक चुनाव जित्ने खालको टिम निर्माण गरेर त्यो टिमभित्र समावेशिता पनि झल्किन्छ, त्यो टिमभित्र उत्कृष्टता पनि झल्किन्छ, त्यो टिममा बौद्धिक व्यक्तित्वहरूको पनि समावेश हुन्छ, त्यो टिममा पिछडिएका वर्गहरूको पनि समावेश हुन्छ। सो नेपालको टोटल पिक्चर चाहिँ राष्ट्रिय महाधिवेशनको पिक्चरले दिनेवाला छ।
प्रथम ऐतिहासिक महाधिवेशनबाट सभापति को बन्दैछ?
यसमा त के तपाईँले प्रश्नै सोध्नै पर्दैन, सभापतिमा दुई मतै छैन। रवि लामिछाने हाम्रो श्रद्धेय पार्टीको नेता हुनुहुन्छ, पार्टीको सभापति हुनुहुन्छ, उहाँ नै पार्टीको सभापति बन्नुहुन्छ। यसमा त दायाँ बायाँ कुरै छैन।
सभापतिमा निर्वाचन हुँदैन, प्रतिस्पर्धा हुँदैन, निर्विरोध रूपमा रवि लामिछानेलाई पुनः सभापति घोषणा गर्नुहुन्छ होइन?
होइन, निर्वाचन प्रक्रियामा त यस्तो हो, जस्तो यस
हलले ताली बजाएर।
मलाई जहाँसम्म लाग्छ अब हामी आयोजक समितिमा रूपान्तरण भइसकेको छ। आयोजक समितिले निर्वाचन आयोगलाई त हस्तान्तरण गर्नै पर्यो नि। विधिवत प्रक्रियामा जाँदाखेरि विधानको छलफल होला, पहिलो सत्र उद्घाटन सत्र हुन्छ, दोस्रो सत्रमा जाला विधानको छलफल होला, राजनैतिक दस्तावेज सभापतिले पेश गर्नुहोला, साङ्गठनिक दस्तावेज महामन्त्रीहरूले अहिले के भइरहेछ भनेर कोषाध्यक्षले आर्थिक दस्तावेजहरू यो पेश गर्ने, यी रेगुलर कामहरू भए। त्यसपछि जब निर्वाचन प्रक्रियामा जान्छ, सभापतिमा रवि लामिछानेको विकल्प अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही देखेको छैन। सो सभापतिको उम्मेदवारी दिने भएपछि एकजनाको मात्र परेपछि त निर्विरोध भयो, हलले ताली बजाएर गडगडा हात साथ उहाँलाई स्वागत गर्नुभन्दा अर्को केही पनि छैन। र मैले के भनिरहेको छु भन्दा
विगतमा कम्युनिस्ट पार्टीहरूले नेतृत्व छनौट गरे जसरी नै हलले ताली बजाउँछ, निर्विरोध रूपमा नेतृत्व चयन गर्छ होइन?
होइन, प्रक्रियामा गएपछि कसैले उम्मेदवारी नै हालेन, कसैले उम्मेदवारी हालेर म सभापति बन्छु भन्नै सकेन भने त निर्विरोध त हुने भयो नि त। भनेपछि र आजको दिनमा होइन, अहिलेसम्म तपाईँले
उम्मेदवारी हाल्ने बाटो चाहिँ खुल्ला राख्नु भएको छ कि दबाबमा पारेर उम्मेदवारी नै नदिनको लागि तपाईँहरूले बाध्य पार्नुहुन्छ?
कसैले होइन, यो पार्टीमा कसैले कसैलाई दबावै दिँदैन। तपाईँले हाम्रो प्रदेश अधिवेशनलाई नजिकबाट निहाल्नुभयो, जिल्लाको अधिवेशनहरूलाई नजिकबाट निहाल्नुभयो भने त्यहाँनिर दुई मतले पनि, जस्तो बागमतीकै हकमा दुई मतले मतान्तर भएको पनि देख्नुभयो होइन।
त्यहाँनिर त कुटाकुट पनि भयो,
हरेक प्रदेशमा
मधेसमा कुटाकुट भयो, बागमतीमै पनि रस्साकसी भयो।
लोकतान्त्रिक अभ्यास गरेर आन्तरिक लोकतन्त्रको कुरा गर्ने अनि आन्तरिक लोकतन्त्र प्र्याक्टिस गर्दा चाहिँ रस्साकसी भयो भनेर त्यो सनसनीखेज न्युज बनाउने एउटा पाटो हो। त्यहाँभित्र के पनि भएको छैन। हार्दिकताका साथ साथीहरू चुनावमा उठ्नुभयो, अब उठि नै सकेपछि या त रेसमै हिँडेपछि दुईजनाले जित्दैन, एकजनाले जित्छ।
तथापि प्रदेश अधिवेशन र जिल्ला अधिवेशनपछि कति व्यक्तिहरूले पार्टी छाडे, पार्टी त्यागेको घोषणा गरे, असन्तुष्टि पोखे।
यो स्वाभाविक हो। तपाईँलाई के लाग्छ भनेदेखि पार्टी यस्तो छ
कोशी प्रदेशकै हेर्नुहोस् तपाईँ, संस्थापकले पार्टी छोड्नुभयो,
व्यक्ति, अनि म चाहिँ पार्टी छोडेको या पार्टी कसले छोड्छ कसले को जोडिन्छ भन्ने कुरालाई चाहिँ एकदम सरल रूपमा लिन्छु, किनभने यो 10 वर्षको राजनीतिक यात्रामा जसले पार्टी निर्माण
12मा कारवाही गर्नुपर्ने भयो। तथापि सत्य त स्वीकार्नुहोस् न, छोड्नेहरू पनि विगतमा तपाईँकै पार्टीमा हुनुहुन्थ्यो, निर्वाचनमा नतिजा ल्याउनको लागि उहाँहरूको अहम भूमिका थियो।
गर्यो उसले नै कहिलेकाहीँ एजेन्डै छोड्न पनि सक्छन्। अनि मैले अहम भूमिका त सबैको हुन्छ। जस्तो तपाईँ यो पार्टी भनेको चाहिँ नि एउटा गन्तव्यमा जाने रेल हो के, अनि त्यो बिचमा को उत्रिन्छ को चढ्छ भन्ने कुराको हिसाब किताब राख्न थालियो भने त्यसले हामीलाई कहीँ पुऱ्याउँदैन। हरेक व्यक्ति चढ्दै गर्दा आफ्नो जिम्मेवारी वहन गरेर चढ्ने हो र उत्रिँदाखेरि पनि उसले अब यहाँबाट अगाडि चाहिँ म जान सक्दिनँ भन्ने निष्कर्ष निकाल्छ भने ऊ उत्रिने हो होइन।
भनेपछि नेकपाको संयोजक प्रचण्डले भन्नुभएको थियो नि एउटा सन्दर्भमा, त्यो वाक्य निकै भाइरल पनि भएको थियो, आउने आउँछन् नआउने आउँदैनन्, हामी अगाडि बढिसक्यौँ, जो चढ्छ चढ्छ, नचढ्ने छुट्छ, रेलगाडी छुटिसक्यो भनेर प्रचण्डले भन्नुभएको जस्तै तपाईँहरूको पनि रेलमा जो जो चढ्छ चढ्छ, रासोपाको रेलमा चढ्नेलाई स्वागत गर्ने, नआउनेलाई बिर्सेर हिँड्ने होइन?
भनेपछि यसलाई सहज बनाउनु पर्यो। हजुर, अनि यसो हो, तपाईँ पार्टी
उसको विगतमा गरेको योगदानको कुनै कदर हुँदैन, पार्टीमा राख्नको लागि कुनै प्रयास गरिँदैन।
होइन, कसैले छ नि तपाईँ नेतृत्वमा आउनेले पनि के बुझ्नु पर्यो भने कि तपाईँ रेसमै लाग्नु हुँदैन होइन। रेसमा उठ्नुभयो या रेसमा खडा हुनुभयो भने दुवैजना प्रथम हुँदैन, एकजना प्रथम हुन्छ, एकजना दोस्रो हुन्छ। अनि दोस्रो हुने साथै चाहिँ म चाहिँ बस्नै सक्दिनँ, मै प्रथम हुनुपर्छ भन्ने मान्यता तपाईँ राख्नुहुन्छ भने फेरि तपाईँ राजनीतिक रूपले नै गलत हुनुहुन्छ के। किनभने हारजित स्वीकार गर्न नसक्ने व्यक्तिले आन्तरिक लोकतन्त्रको प्रक्रियालाई प्रश्रय दिउँ भन्न पनि त मिलेन नि। आन्तरिक लोकतन्त्र, आन्तरिक लोकतन्त्र भन्ने, अनि लोकतन्त्रले निर्णय के दिन्छ त्यो निर्णय स्वीकार गर्न सक्ने क्षमता राजनीतिमा हुनु पर्यो। र यो विषयमा चाहिँ
त्यो त रासोपामा देखिरहेछ त, हार्दिकता कस्तो हुँदो रहेछ होइन?
मैले
निर्वाचनमा प्रतिस्पर्धामा असफल भइसकेपछि के हुँदो रहेछ?
होइन, तपाईँले अब कोहीले छोड्नु होला त्यो उहाँहरूको व्यक्तिगत विषय हो होइन।
चित्र र चरित्र आफै बोलिरहेछ। समीक्षाजी,
जस्तो मैले प्रत्यक्ष रूपमा हेरेको बागमतीकै कुरा गर्नुहुन्छ भने जो चाहिँ हाम्रो दोस्रो आउनुभयो माननीय अच्युतम लामिछाने, उहाँले उतिखेरै खादा लगाइदिएर उहाँलाई हार्दिकताका साथ बधाई दिएर उहाँ त पछिल्लो 4 वर्ष उहाँले नेतृत्व गरिरहनु भएको थियो नि त बागमती प्रदेश होइन। त्यो हार्दिकता चाहिँ हुनुपर्छ। राजनीतिमा हार्दिकता हरायो भने चाहिँ फेरि त्यसले काम गर्दैन। कहिलेकाहीँ एजेन्डाको हिसाबले आज दुईटा समूह एकै ठाउँमा हुनसक्छ, कहिले एजेन्डा फरक भएको कारणले गर्दाखेरि म र अर्को व्यक्तिमा पनि विचारको फरक चाहिँ हुनसक्छ, फेरि अर्को तेस्रो एजेन्डामा हामी सँगै आउन पनि सक्छौँ के। तर हामीले एकदम हार्दिकतै बिर्सेर एकदमै तल्लो लेभलमा पुगेर एकअर्कालाई गाली गरेर पछार्ने र उछाल्ने गऱ्यौँ भने यसले चाहिँ सही राजनीति या हामीले भने जस्तो वैकल्पिक राजनीति या मूलधारको राजनीतिमा पनि नयाँ संस्कार बसाउने जुन सुसंस्कृत राजनीति भनिरहेछौँ त्यतातिर जाँदैन। सुसंस्कृत राजनीतिको अभ्यास भनेकै के हो भनेदेखि लोकतान्त्रिक अभ्यास गर्ने हो। अभ्यासमा हारजित जे हुन्छ त्यसलाई स्वीकार गर्ने हो। अझ मलाई भन्नुहुन्छ भने चाहिँ मैले कुनै ठाउँमा हारेँ भने या त मैले प्रतिस्पर्धा गर्दाखेरि हार्नु पर्यो भने म चाहिँ त्यो अर्को व्यक्तिभन्दा पनि धेरै मेहनत गर्छु होला के, सायद मेरो क्षमता पुगेन, अर्को पालि मैले प्रुभ गर्नको लागि या त त्यो ठाउँमा म आउनको लागि ऊभन्दा बढी काम गर्नुपर्छ भन्ने हाम्रो नेपालीहरूको सानो चित्त छ। त्यो कारणले गर्दाखेरि चित्त दुखाइहरू धेरै हुन्छन्। अनि अर्को कुरा हजुर,
रासोपाको स्थापनाकाल डे वानदेखि काम गरेकाहरूलाई पार्टीको माया हुँदैन थियो र तपाईँहरू त अझ निर्वाचन अगाडि समाहित हुनुभयो, विवेकशील साझा संस्थापकहरू धेरै छैनन् अब अहिले त।
अब एउटा कुरा भन्नुहोस् होइन, पहिलो महाधिवेशन नहुँदासम्म हामी जो जो जोडिएर आयौँ हामी सबैजना संस्थापकै हुन्छौँ होइन। र अर्को कुरा चाहिँ हामी त अझ मेरो कुरा त के गर्नुहुन्छ, मलाई त के लाग्छ भने हामी नजोडिँदा या त 5 महिना 6 महिनापछि जोडिँदा त यति धेरै माया छ भनेपछि हिजो त्यो सङ्गठन बनाउँदाखेरि थोरै व्यक्ति हुँदा जोडिएकोलाई त कति माया हुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ माया भन्दा पनि अब पार्टी ठुलो हुँदै गर्दाखेरि मैले त्यो पार्टीलाई ठिक डिरेक्सनमा लिएर जान सक्छु कि सक्दिनँ, मैले ड्राइभ गर्न सक्छु कि सक्दिनँ, मैले नेतृत्वदायी भूमिका लिन सक्छु कि सक्दिनँ भन्ने विषयमा पनि हामी सेल्फ अवेर चाहिँ हुन जरुरी छ। मैले गरेको योगदानको कदर हुन्छ, तर भन्दै गर्दा हिजो कोही नहुँदा म थिएँ त्यही भएर आज पनि म हुनुपर्छ भन्ने कुरा चाहिँ गलत हो होइन। म हिजो पनि सक्षम थिएँ र आजको अवस्थामा पनि म नेतृत्वलाई ड्राइभ गरेर लिएर जान सक्छु, पार्टीलाई ड्राइभ गरेर लिएर जान सक्छु, सबैलाई मिलाएर लिएर जान सक्छु, कलेक्टिभ लिडरसिपमा सबैलाई आफ्नो एउटा ओनरसिप फिल गराएर जान सक्छु भन्ने हो भने त्यस्तो व्यक्ति चाहिँ फेरि अगाडि आउनुपर्छ भन्ने हो। त्यही भएर यो चाहिँ व्यक्तिको लिडरसिप क्वालिटीमा पनि ध्यान दिनुपर्छ।
समीक्षाजी, रासोपाको महाधिवेशनमा चाहिँ अन्य प्रतिस्पर्धी दलहरूको नेतृत्व को को सहभागी हुँदै हुनुहुन्छ त?
हजुर होइन, यो पार्टीको केही जिम्मेवार साथीहरूले काम गरिरहनु भएको छ। अब यो प्रथम महाधिवेशन भएको र हामी पहिलो दल भएको, झन्डै 2/3 नजिक पहिलो दल भएको भएर हामीले सबैलाई नै बोलाउँछौँ। को को सहभागी हुनुहुन्छ हुनुहुन्न त्यो उहाँहरूको पाटोको कुरा भयो। हामीले बोलाउने बेलामा चाहिँ सबैलाई बोलाउनुपर्छ। हामीभन्दा अब प्रमुख प्रतिपक्षी
नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति गगन थापा, उहाँहरूलाई विशिष्ट अतिथि बनाउनु भएको छ होइन?
पार्टीको अध्यक्षलाई बोलाउने या सभापतिलाई बोलाउने हो, पार्टीको अध्यक्ष या सभापतिलाई नै बोलाउने चलन हुन्छ। अब आउने नआउने त्यो उहाँहरूको विषय हो के, हाम्रो काम भनेको बोलाउने हो
उहाँहरू आउनुभयो भने चाहिँ त्यहाँ हार्दिकतापूर्वक स्वागत गर्नुहुन्छ, रेड कार्पेट बिछ्याउनुहुन्छ।
होइन। हाम्रो प्रोग्राममा बोलाएर हाम्रो प्रोग्राममा आएको गेस्टलाई हामीले किन गाली गर्नु छ भने के, उहाँहरू गेस्ट हो नि त। भोलि महाधिवेशनको लागि त उहाँहरूलाई हामीले गेस्ट भनेर बोलाइरहेछौँ र उहाँहरू हाम्रो कार्यक्रममा आउनु भएको छ भने हामीले राजनैतिक हार्दिकता त राख्नु पर्यो नि त।
तर उहाँहरू नजाने भनिसक्नुभयो, रासोपाको महाधिवेशनै बहिष्कार गर्ने।
अब त्यो उहाँहरूको पाटो भयो, त्यसलाई त मैले उहाँहरूको पनि यदि मैले हेर्न पाएको छैन, तपाईँले भन्नुभयो होइन, सायद अब त्यो हो भने समाचारमा आएका होला। अब त्यस्तो हो भने चाहिँ राजनैतिक चरित्र अलि त्यो पोलिटिकल क्यारेक्टर भनेर नयाँ आउने पोलिटिसियनहरूलाई उहाँहरूले जुन भन्नुहुन्छ नि अलि उहाँहरूमा पोलिटिकल क्यारेक्टर भएन भन्ने, सो हामीले पनि उहाँहरूको पोलिटिकल क्यारेक्टरमा प्रश्न चाहिँ गर्न पाइयो यदि उहाँहरूको नजाने सूचना आइसकेको छ। फेरि यसलाई कसैले स्वास्थ्यको स्थिति, किनभने केही नेताहरू भर्खरै हस्पिटलाइज भएको भन्ने पनि सुनिरहेको थिएँ होइन। सो हस्पिटलाइज भएर स्वास्थ्यको कारणले गर्दाखेरि आउन नसक्ने, उपस्थित हुन नसक्ने हो भने पनि पार्टीमै सिस्टम हुन्छ के, आफू नजाँदाखेरि आफू मातहतको को नेतालाई पठाउने, कसलाई पठाउने भन्ने हुन्छ सिस्टम, त्यो हार्दिकता हुनुपर्छ।
रासोपा छाडेका संस्थापक नेताहरू चाहिँ कसलाई बोलाउँदै हुनुहुन्छ?
अनि
जस्तो धेरै व्यक्तिहरूले रासोपा छाडेका छन्, रासोपाका महामन्त्री डाक्टर मुकुल ढकाल, सुमना श्रेष्ठ, सन्तोष परियार लगायत
त्यो पाटोमा म छैन। हेर्नु, हाम्रो उपसमितिहरू होइन, हाम्रो उपसमिति गठन भएको छ होइन। हाम्रो उपसमितिहरू अब हेर्नु, आम व्यक्तिलाई बोलाएर त अधिवेशनमा हामी यसै नै झन्डै 3000 हाराहारी चितवनमा हुने भएको भएर चितवनका साथीहरू त्यहाँ आउनु हुनुभयो, शुभेच्छुकहरू हुनुभयो, पर्यवेक्षकहरू हुनुभयो होइन। अनि त्यसपछि अब विभिन्न गेस्टहरू हुनुहुन्छ भनिसके पछाडि हामीले आम मानिसलाई सबैलाई हाम्रो महाधिवेशनमा आइदेऊ भन्न त मिलेन होइन। अनि यो भित्र पनि कसले अब यो चिठी बोलाउने कसलाई नबोलाउने भन्ने यो सबै व्यवस्थापनको पक्ष हेर्ने
प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ उपस्थित हुनुहुन्छ।
हुनुहुन्छ। किनभने यसो हो, पार्टीको महाधिवेशन हो नि त होइन, यो पार्टीको महाधिवेशन हो
उहाँ यस अगाडि प्रशिक्षण अभिमुखीकरण कार्यक्रमदेखि पार्टी कार्यालयमा भएको बैठकदेखि केन्द्रीय समिति बैठकदेखि पदाधिकारी बैठकसम्म उपस्थित हुनु भएको छैन। त्यही भएर यो पटक पनि जानुहुन्न कि
होइन। यसो हो, जस्तो हाम्रो अभिमुखीकरण एउटा ग्वार्कुमा भएको अभिमुखीकरणमा त्यहाँ आउनु भएन उहाँ होइन।
ठुली होटलको
त्यतिखेर उहाँले आफ्नो कारण नआउने कारण बताउनु भएको थियो। तर कैयौँ हाम्रा केन्द्रीय कमिटीका बैठकहरू, कैयौँ अरू संसदीय दलका बैठकहरूमा उहाँ रेगुलर उपस्थित हुनुहुन्छ। कति कुरा मिडियामा आउँछ, कति कुरा आउँदैन। र यो प्रथम ऐतिहासिक महाधिवेशन जति मेरो लागि विशेष छ त्यति नै सम्माननीयज्यूको लागि पनि विशेष छ र त्यति नै सभापतिज्यूको लागि पनि विशेष छ। भनेपछि दुईटा भनौँ न, म त दुईजना राजनीतिमा र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि रवि लामिछाने र बालेन्द्र शाह दुवैजना एकअर्काका परिपूरक हो र दुईजना एकअर्काको परिपूरक हो र एउटै सिक्काको दुईटा पाटो हो भने उहाँहरू दुवैजना उपस्थित नभए त यो कसरी सभ्य र भव्य हुन सक्छ? सो निशर्त उहाँहरू दुवैजना उपस्थित हुनुहुन्छ।
संसदमा चाहिँ तपाईँहरूले भाँडाकुँडी खेल्ने ठाउँ बनाउनु भयो होइन?
यो यस्तो रहेछ संसदमा
सत्तापक्ष प्रतिपक्ष अहिले हेर्नुहोस् त जुवारी छ, प्रधानमन्त्री उपस्थित हुनुहुन्न, अनि मन्त्रीको पनि खोजी गरिरहनुपर्छ।
होइन, यसलाई यसरी बुझ्नु पर्यो के प्रधानमन्त्रीलाई एभ्रिडे उपस्थित हुने हो कि होइन भन्दाखेरि हामीले पहिलादेखिको हेऱ्यौँ भने एभ्रिडे प्रधानमन्त्री कोही पनि आउनुहुन्न। कहिलेकाहीँ प्रधानमन्त्रीले अर्को व्यक्ति तोकेर जवाफ दिन पठाउने छ, चलनै छ, प्रचलनै छ होइन। त्यसलाई सहर्ष स्वीकार गरेर अगाडि बढ्ने र मन्त्रीको हकमा पनि क्याबिनेट मिनिस्टरमध्ये एकजना चाहिँ त्यहाँ उपस्थित हुनुपर्ने र बाँकी टिपोट गर्नलाई उहाँहरूको टिमले टिपोट गरिराखेकै हुन्छ होइन। अनि बेला बेलामा अब विषयगत छलफल हुँदा विषयगत मन्त्रीहरू उपस्थित भइ नै रहनु भएको पनि छ। अब बाँकी अर्को चाहिँ प्रतिपक्षले पनि के बुझिरहेछ भन्दाखेरि यो सदन भनेको चाहिँ प्रतिपक्षको मात्र हो अनि हामीले यहाँ जे गरे पनि हुन्छ भन्ने भाष्य क्रिएट गर्न खोजिरहेछ। र प्रतिपक्षलाई पनि म के भन्न चाहन्छु, यही तपाईँकै च्यानल मार्फत आज मात्र मैले प्रतिपक्षलाई भन्दैछु होइन, माइतीघर मण्डला चाहिँ होइन के सदन, सदनलाई माइतीघर मण्डला चाहिँ प्रतिपक्षले नबनाइदिए हुन्थ्यो भन्ने लाग्छ। गरिमामय सदनको गरिमा बचाउनु पर्यो भन्ने
त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको व्यवहारले भयो, सभामुखको भूमिकाले भयो भनेर प्रतिपक्षी दलका सांसदहरू बोलिरहेका छन् त।
त्योभन्दा तल्लो हिसाबमा गएर पेल्ने हिसाबले त पहिलाका सभामुखज्यूहरूको हेऱ्यौँ भने पनि देखिन्छ, धेरै टाढा नि जानु पर्दैन, 69 तरिकैमा हेऱ्यो भने पनि।
हर्क साम्पाङले आज मात्रै पनि प्रश्न उठाउनुभयो,
र राष्ट्रिय स्वतन्त्र पार्टीलाई गरेको व्यवहार होइन, आकस्मिक समयमा बोल्न नदिएको व्यवहार, माइक काटिएको व्यवहार, यी सबै कुराहरूलाई हेऱ्यो भने धेरै टाढा पनि जानै पर्दैन। मैले धेरै टाढाको इक्जाम्पलै दिनँ। र हरेक चिजको चाहिँ हामी के भन्छौँ भने प्रश्न गर्दा गर्दै संसदभित्र प्रवेश गरिसकेपछि सांसदज्यूहरूले र नेताज्यूहरूले के चाहिँ थाहा पाउनु पर्यो भने अब म प्रश्न मात्र गर्ने ठाउँमा छैन, म जिम्मेवार ठाउँमा छु, मेरो जिम्मेवारी जवाफ दिनु पनि हो भन्ने थाहा पाउनु भयो भने चाहिँ सजिलो हुन्छ। तर प्रश्न गर्न पाइन्छ र यहाँ चाहिँ जे गरे पनि छुट्छ, जस्तो व्यवहार गरे पनि छुट्छ र जस्तो बोली पनि छुट्छ भन्यो भने त्यो चाहिँ होइन।
त्यो त रासोपाकै सांसदहरूले पनि देखाइरहेका छन् त त्यहाँ त्यस्तो व्यवहार।
त्यो मैले भने नि, त्यो सत्तापक्षले देखाएको छ भने सत्तापक्ष पनि गलत भनिरहेको छु क्या। मैले भनेको संसदलाई संसद जस्तो बनाउन र यसको गरिमा टिकाउनको लागि सत्तापक्ष र प्रतिपक्ष दुवै सांसदहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। आफ्नो दायित्व, आफ्नो मर्यादा र आफ्नो भूमिका बिर्सिएर अभियन्ता भन्ठान्ने हो भने चाहिँ उहाँहरूको राइट ठाउँ उपत्यकाको हकमा माइतीघर मण्डला हुन सक्छ।
तपाईँ आफैले पनि संसदबाट न्यायालयलाई धम्की दिनुभयो,
संसद भवनलाई माइतीघर मण्डला बनाउनु भएन।
मैले यसो छ, मैले न्यायालयलाई घुर्की लगाएको होइन।
घुर्की लगाउनु भयो,
म के कुरामा क्लियर छु भन्दाखेरि हो,
तर च्यालेन्ज त दिनुभयो नि होइन? संसदबाट
मैले संसदबाट दिएको च्यालेन्ज म एकदमै
आउनुहोस्, कालो कोट खोलेर आउनुहोस्, राजनीति गर्ने भए भनेर सर्वोच्च अदालतको तत्कालीन कायम मुकायम प्रधान न्यायाधीशलाई तपाईँले जवाफ फर्काउनु भयो क्या?
हो राजनीति म बोलौँ अब हो, मैले कायम मुकायम प्रधान न्यायाधीशलाई किन जवाफ फर्काउनु पर्ने स्थिति आयो भन्दाखेरि म के कुरामा क्लियर छु भन्दाखेरि न्यायाधीशज्यूहरूले, न्यायमूर्तिहरूले बेन्चबाट आदेश दिने हो, च्याम्बरबाट कसैले आदेश दिन्छ भने आज मात्र होइन, या त गएको दिनमा मात्र होइन, भोलिको दिनमा पनि मैले फेरि न्यायाधीशहरूलाई भन्नुपर्ने हुन्छ, तपाईँहरू साँच्चीकै राजनीति गर्ने हो भने चाहिँ कोर्ट खोलेर तपाईँहरू आउनुहोस् चुनावमा, अब अन्य दलबाट टिकट पाउनु भएन भने लबी गर्नुहोस्, हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाटै टिकटको व्यवस्था गरौँला
रासोपाले त दिइहाल्छ फेरि होइन, अन्य दलबाट आएपछि वासिङ मेसिन हो, जेसुकै भए पनि छुट भइहाल्छ रासोपा सांसदहरूलाई, रासोपालाई।
भनेर पनि भन्नुपर्ने हुन्छ। र मैले होइन यसो होइन, मैले भने राजनीति नै गर्ने इच्छा छ भने राजनीति नै यसो के, राजनीति गर्ने इच्छा छ भने राजनीति गरौँ, न्याय सम्पादनको इच्छा हो भने न्याय सम्पादन गरौँ, र न्याय सम्पादन हुने ठाउँ भनेको बेन्च हो, होइन बेन्चमा होइन, बेन्चबाट उहाँले आदेश दिने हो।
तर रासोपाको अहितमा हुने गरी अभिव्यक्ति नदिउँ, जेसुकै गरोस् रासोपाले।
प्रधान न्यायाधीशज्यूहरूले पनि बेन्चबाट आदेश दिने हो। बेन्च र च्याम्बरको फरक बुझ्नु पर्यो। च्याम्बर भनेको उहाँको लागि बेन्चमा बस्नुभन्दा पहिला उहाँ बस्ने त्यो कक्षा कोठा हो के, कक्षा कोठाबाट आफूले आफ्नो चेम्बरबाट आदेश दिनु हो भने अहिले मात्र होइन, भोलिका दिनमा पनि मैले संसदमा आवाज उठाउनु पर्ने हुन्छ।
समीक्षाजी, तपाईँ त कानुन न्याय तथा मानवाधिकार समितिको सभापति पनि हुनुहुन्छ संसदमा।
हजुर,
सरकारले चाहिँ अध्यादेश पनि ल्याउन पाउने, संवैधानिक परिषदले पनि जस्तो सुकै निर्णय पनि लिन पाउने, गर्न पाउने, बहुमतको कदर छैन, रातारात जे पनि गर्न पाउने छुट छ।
होइन, यसो मैले भने नि, संसद नचलेको बेलामा संवैधानिक हिसाबले टेकेर अध्यादेश ल्याउन पर्ने बाध्यता हो। त्यो बाध्यता किन भन्दाखेरि सरकारको स्पिड चाहिँ 200मा दौडिन्छु भन्ने, अनि हाम्रो कानुन निर्माणको स्पिड चाहिँ 50मा पनि नदौडिने स्पिड छ है। त्यो स्पिडलाई म्याच नभएर मात्र अध्यादेश ल्याएको, त्यसको जवाफ त आज कानुन मन्त्रीज्यूले पनि दिइसक्नुभयो नि होइन। भोलि प्रतिस्थापन विधेयक आउँछ, त्यसमा हामी छलफल गरेर फेरि यही संसदले नै पास गर्ने हो भने पछाडि केही काम बाधा अड्काउ फुकाएर केही काम स्पिडमा गर्नको लागि सरकारको त्यो एक्जिक्युटिभ पावरको स्पिड मिट गर्नलाई काहीँ हामीलाई कानुनी अडचन पर्यो भने संसद नचलेको बेलामा अध्यादेश ल्याउन पाइन्छ र त्यो अध्यादेश ल्याएको विषयलाई नै यति ठुलो बनाउनुपर्छ भन्ने लाग्दैन। र अध्यादेश चाहिँ यदि मन्त्रीज्यूहरूको भत्ता बढाउनेमा, मन्त्रीज्यूहरूलाई व्यक्तिगत फाइदा हुनेमा, प्रधानमन्त्रीले आफ्नो भत्ता बढाउनेमा ल्याएको भए पो विरोध गर्ने त, सुशासनको पक्षमा ल्याएको अध्यादेशको के विरोध गर्ने?
रासोपाले, रासोपा सरकारले जे गर्न पनि लचकता हुने गरी ल्याएको अध्यादेश पनि ठिक छ होइन?
त्यो हिसाबले काम गर्नुपर्छ। होइन, मैले रासोपाले जे गर्नलाई पनि अध्यादेश ल्याएको छैन। रासोपाले ल्याएको अध्यादेशको जग चाहिँ सुशासनको जग हो। सुशासनमा काम गर्दाखेरि केही खारेज गर्नुपर्ने विषयहरू, केही नियुक्ति खारेज गर्नुपर्ने विषयहरूदेखि लिएर धेरै विषयहरूलाई समेटेर एउटा सदन नचलेको अवस्थामा अध्यादेश लिएर आएको। त्यो भनेको स्पिड अप म्याच गर्नलाई मात्र हो। हाम्रो कानुनी झन्झट त छन्, हेर्नुहोस् हाम्रा कानुनहरू भनिन्छ नि, नेपालका कानुन दैवले नै जानुन् भनिन्छ। यो कुन हदसम्म छ भन्दाखेरि यति गोलमोटोल गरेर हामीले कानुन बनाएको छौँ। हरेक नागरिकले कानुन थाहा पाउनुपर्छ भन्ने कानुन यति गोलमोटोल गरेर बनाइदिएका छौँ कि त्यो हरेक नागरिकको कानुनमाथि पहुँचै छैन। अनि यस्ता कानुनहरूलाई यो कानुनी छिद्र चिर्नको लागि पनि अध्यादेश ल्याएर त्यो स्पिड म्याच गर्न ल्याएको हो। सधैँ सदन चलेको बेलामा अध्यादेश ल्याउने भन्ने त्यस्तो हुँदैन। र हामीले पनि रासोपालाई तपाईँहरूले सदनमा रासोपाकै सांसदहरूको प्रस्तुति हेर्नुभयो भने उहाँहरूले प्रतिपक्षको पनि भूमिका खेलिदिइरहनु भएको छ के। पोजिटिभ क्रिटिसिजम त हामीले सरकारको काम कारवाहीलाई पनि कैयौँ मान्यज्यूहरूले गरिरहनु भएको छ नि त। भनेपछि हामी चाहिँ सरकारलाई बिग्रिन नदिन, ट्र्याक बाहिर जान नदिनलाई पोजिटिभ क्रिटिसिजम पनि गरिरहेछौँ, सरकारको बचाउ गर्नुपर्ने ठाउँमा बचाउ पनि गरिरहेछौँ। तर हामी नेगेटिभ भन्दा पनि यसलाई ट्र्याकमा लिएर जाने, लिगमा दौडिने हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ।
समीक्षा बास्कोटाजी, रासोपा चाहिँ अब दबङ शैलीमै प्रस्तुत हुने होइन त?
हजुर,
पूर्वाधार विकास मन्त्रीले भन्नुभयो काम नगर्ने ठेकदारको खुट्टा भाँच्दिनु। अनि हालै मात्र प्रधानमन्त्री कार्यालयमा 9 घन्टासम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीलाई नै बन्धक बनाएर राखेर घुर्की धम्की दिएर निर्णय गर्न बाध्य पारियो।
त्यो आज संसदमा पनि उठ्यो, अख्तियारको विषयको आज संसदमा पनि उठ्यो।
यही हो लोकतन्त्र,
अब होइन, म आउँदैछु, त्यो विषय अख्तियारमा पनि उठ्यो, के अरे आज संसद भवनमा पनि उठाउनु भएको छ विपक्षी मान्यज्यूहरूले।
यही हो कानुनी राज।
यदि त्यस्तो भएको रहेछ भने त्यो गलत हो, गलतलाई गलत भन्नलाई केही अप्ठ्यारो छैन। र मन्त्रीज्यूले हिजै पनि भन्नुभयो मेरो आशय त्यो थिएन भन्नुभयो, र आइन्दा दिनमा उहाँले पनि आशय जे नै होस् पछि स्पष्टीकरण दिनु भन्दाखेरि पनि हामीले पदको गरिमा राख्नुपर्छ। मेरो बटम लाइन क्लियर छ, हेर्नुहोस्, हामीले प्राप्त गरेको पदको गरिमा हामीले नै राख्ने हो, चाहे त्यो मैले प्राप्त गरेको सांसदको पद होस् या त सभापतिको पद होस् या चाहिँ त मन्त्रीको पद होस्, यो पदको गरिमा अर्को थर्ड पार्टीले राखिदिएर हुँदैन। मैले त्यो पदले के रेस्पोन्सिबिलिटी डिमान्ड गर्छ, त्यो पदले कस्तो किसिमको बोली व्यवहार आचरण डिमान्ड गर्छ, त्यो चाहिँ हामीले थाहा छैन भने सिक्न पनि पर्छ। र हामीले गर्ने व्यवहार त अरूले पनि हेर्छन्, सबैले सिक्ने पनि हुन्छ नि त। त्यही भएर केही कमी कमजोरी होइन, त्यो केही कमी कमजोरी छ भने सुधारेर जानुपर्छ।
रासोपा अब एनार्किस्ट बन्ने बाटोमा हो, इलेक्टेड अटोक्रेट बन्दैछ रासोपा, अब
होइन, रासोपा सुशासनको पक्षमा छ,
इलेक्टेड अटोक्रेट बन्दैछ भनेर चर्चा हुन थालिसक्यो, झस्किसके मान्छेहरू।
चर्चा त के के हुन्छ हुन्छ, झस्किनु त पर्छ। हेर्नुहोस्, को को झस्किनु पर्छ म भन्छु है तपाईँलाई। झस्किनु को पर्छ भनेदेखि जसले दशकौँदेखि ठेक्का लम्बाउने, काम नगर्ने, नागरिकलाई शास्ति दिने त्यस्ता ठेकदारहरू झस्किनुपर्छ। जसले कानुनले यो भन्छ त्यो भन्छ भनेर फाइल अड्काएर ब्युरोक्रेसिक झमेला क्रिएट गरिदिएर यो सेवा प्रवाहमा अल्टिमेटली नागरिकलाई शास्ति दिइरहेछ, त्यस्ता व्यक्तिहरूले झस्किनुपर्छ। जसले पहुँचको आधारमा भ्रष्टाचार गरेर बसेका छन् त्यस्ता व्यक्तिहरूले झस्किनुपर्छ। भनेको हो, त्यस्ता व्यक्ति चाहिँ झस्किने हो र अल्टिमेटली नागरिक चाहिँ खुसी हुने हो, किनभने उहाँहरूले खोजेको काम।
कानुनलाई कब्जामा लिएर निर्णय हुन थाल्यो क्या।
होइन, कानुनलाई कब्जामा लिनु हुँदैन, कानुनलाई त कानुन संशोधन गर्नु पर्छ।
अख्तियार जस्तो संवैधानिक आयोगलाई समेत त्यति निरीह पारिन्छ भने अरू संस्थाहरू कमजोर पार्दैन। एउटा सचिवले बोलेको भरमा 9 घन्टासम्म हिरासतमा गएर केरकार गरिन्छ, बयान दिन बाध्य पारिन्छ। यही हो सुशासन, यही हो सुसंस्कृत राजनीति, यही हो निलो क्रान्ति।
होइन, यसलाई यसरी हेर्न पर्यो, होइन, यसलाई कसरी हेर्न पर्यो भने हाम्रो व्यवहारमा पनि केही कमी कमजोरी भएको छ भने यहाँहरूले एज अ फोर्थ स्टेट होइन, चौथो अङ्गको रूपमा यहाँहरूले उजागर गरिदिनुहोस्, खबरदारी गरिदिइराख्नुहोस् र हामीले आन्तरिक रूपमा पनि खबरदारी गरिराखेका छौँ। हामी के चाहिँ होइन भन्दाखेरि गलत भएको छ भनेपछि ए गलत भएको पनि सबै ठिक हो भनेर भन्ने पक्षमा छैन। केही बोली व्यवहारमा कमजोरी छन् भने ती सुधार्नुपर्छ, केही हाम्रो कार्यशैलीमा कमजोरी छ भने त्यो कार्यशैलीलाई पनि सुधार्नुपर्छ। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि कसैको पनि इन्टेन्ट चाहिँ गलत गरौँ भन्ने छैन होइन, त्यो यङ ब्लडको जोस हुन्छ नि, त्यो जोस चाहिँ अलिक बढी हाबी भएको हो कि भन्ने जस्तो छ। त्यसलाई पनि काबुमा राखेर विधिसम्मत काम गर्नुपर्छ भन्नेमै हो, विधिसम्मत काम गर्नुपर्छ र विधिभन्दा बाहिर जान चाहिँ न हिजो कसैलाई छुट थियो न आज हामीलाई छुट छ। विधिभन्दा बाहिर गएर हामीले जे मन लाग्यो त्यो गर्न त मिल्दै मिल्दैन, त्यो भित्र बसेर काम गर्नुपर्छ।
नेपाल सरकारका बहालवाला सचिवलाई गरिएको व्यवहार, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टिमलाई गरिएको व्यवहार अनि मन्त्रीको अभिव्यक्ति, यी सबै गलत छन् होइन त? सिधा भन्दाखेरि तपाईँ कसरी समीक्षा गर्नुहुन्छ समीक्षाजी?
होइन, अनि मैले भनिहालेँ नि, कसैको बोली त्यो लेभलमा आउँछ भने त्यो गलत हो, कसैको व्यवहार भनौँ न भित्री कुरा, म चाहिँ कानुनको विद्यार्थी पनि भएको भएर मेरो लागि विधि प्रक्रिया चाहिँ मेजर कुरा हो। हामी प्रक्रियागत रूपमा काहीँ अल्झेका छौँ भने त्यो फुकाउने ठाउँमा छौँ, हामीसित त्यो नम्बर छ, नम्बर फुकाउन हामी संसदबाटै सक्छौँ होइन। भनेपछि त्यो प्रक्रियाहरूलाई झन्झटिलो छन् भने त्यसलाई सरलीकृत कसरी गर्ने त्यो हाम्रो पाटो हो। तर हामी भनौँ न कुनै साउथ इन्डियन मुभीको डिरेक्सन गरिराखेको छैनौँ, त्यो शैली छ भने त्यो शैलीमा पनि हामीले सुधार गर्नुपर्छ। तर त्यो भन्दै गर्दाखेरि फेरि काममा ढिलासुस्ती चाहिँ होइन है, हाम्रो स्पिड चाहिँ त्यही मुभीकै स्पिडमा रफ्तारमा छ, हामी रिजल्ट चाहिँ रफ्तारमा देखाउन खोजिरहेछौँ। त्यो रफ्तारमा रिजल्ट देखाउने काममा हाम्रा केही कमी कमजोरी छन् भने ती कमी कमजोरीलाई स्वीकार गरेर मेरो इन्टेन्ट त्यो थिएन, हामीले क्षमा माग्यौँ भनेर अगाडि बढ्ने हो।
रफ्तारको राजनीति गर्न खोज्दै गर्दाखेरि स्टन्ट पोलिटिक्स चाहिँ अलि बढी हाइवे भएको देखिन्छ होइन?
हजुर, होइन, हामी स्टन्ट पोलिटिक्समा चाहिँ छैनौँ। यो चाहिँ किन छैनौँ भनेपछि
रासोपाका सांसद मन्त्रीहरू जोसुकैको हेर्नुहोस् न, दिनदिनै विवादित भइरहेको हुन्छन्।
होइन, रासोपाको
कोहीले सिडिओलाई एसपीलाई घिसार्छु भन्नेदेखि ट्राफिक प्रहरीलाई झपार्नेदेखि पालिका अध्यक्षको हुर्मत लिने कामदेखि केसम्म भएको छैन।
त्यही भएर मैले भने नि, रासोपामा को को कस्तो कस्तो व्यक्तिहरू आउनुभयो, जो अभियानमा हुनुहुन्थ्यो उहाँहरू पनि आएर संसद भवनमा हुनुहुन्छ, जो राजनीतिमा हुनुहुन्थ्यो उहाँहरू पनि हुनुहुन्छ, विभिन्न सेक्टरबाट विभिन्न प्रोफेसनल्सबाट आउनुभएको व्यक्तिहरू हुनुहुन्छ। हरेक व्यक्तिको नेचर एज अ इन्डिभिजुअल उहाँहरूको फरक फरक नेचर छ र त्यो फरक फरक नेचरको कारणले गर्दाखेरि काहीँ समस्या भएको छ भने उहाँहरूले त्यो नेचर पनि सुधार्नुपर्छ भन्छु के म चाहिँ। उहाँहरूले त्यो नेचर सुधार्नुपर्छ र रासोपाले हामीले त दिइराखेको छ
त्यो नेचर सुधार्नको लागि प्रशिक्षण चाहियो, तालिम चाहियो भनेर तपाईँकै पार्टीको सांसद रन्जु दर्शना नेउपानेले भन्नुभएको थियो।
हो।
उहाँ नै ट्रोलको शिकार बन्नुभयो। फेरि
अनि यो यसो छ, हामीले हरेक व्यक्तिको पछाडि लागेर सकिँदैन होइन। मैले त्यही भएर अघि फर्स्टमै भनेको थिएँ नि, संसद भवन माइतीघर मण्डला होइन, सांसदज्यू सबैले जुनै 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 दलले पनि थाहा पाउनु पर्यो होइन।
तालिम भत्ता सबै जरुरी छ होइन रासोपाका सांसदहरूलाई चाहिँ?
अभिमुखीकरण रासोपाका सांसद मात्र होइन, ओभरअल सबै सांसदहरूलाई अभिमुखीकरण चाहिँ जरुरी छ भनेर संसद सचिवालयले नै अभिमुखीकरण 15 र 16 गते गर्ने भनेर एउटा डेट पनि टेन्टेटिभ पब्लिस गरेको छ यो आन्तरिक रूपमा होइन। भनेको जस्तो कतिखेर नियमापत्ति गर्ने, के का लागि नियमापत्ति गर्ने, कहिलेकाहीँ कस्तो विषय उठ्छ भन्दाखेरि आकस्मिक समयमा सदन बन्द भएपछि भोलि सदन सुरु हुनुभन्दा बिचमा के के घटना घटे त्यो विषय मात्र आकस्मिकमा उठाउने हो भन्दै गर्दाखेरि कैयौँ प्रतिपक्षकै सांसदज्यूहरूले पनि 2 दिन अगाडिको 3 दिन अगाडिको पनि अब त्यो हाम्रो सत्तापक्षकै सांसदज्यूहरूले पनि उठाइरहनु भएको छ। हामीलाई लाग्छ के उठाइरह होला, यो त आकस्मिक होइन भनेपछि कैयौँ कुराहरू त छ नि त। त्यो विषयमा सबैलाई ट्रेनिङ दिन जरुरी छ। अनि नियमापत्ति एउटाले गर्यो, त्यसपछि फेरि अर्कोले नियमापत्ति गर्यो, अर्कोले भने त्यो व्यक्तिगत भनौँ न आवेशको विषय होइन के। संसदमा नियमापत्ति गर्नु भनेको या संसदीय अभ्यास गर्नु भनेको त्यो व्यक्तिगत आवेशको विषय होइन। र मलाई के लाग्छ भने त्यो संसद भवन छिर्दै गर्दा एउटा सबैभन्दा हामी सबै सांसदहरूले बिर्सिनु पर्ने चाहिँ त्यो हो, तर हामीले बिर्सिन सकेको छैन भनेको त्यो ढोकाभन्दा बाहिर चाहिँ हामी सबैजना एकदमै फ्रेन्डली हुन्छौँ होइन। त्यो ढोकाभित्र पसिसकेपछि चाहिँ अटोमेटिक के म रासोपाको, म सत्तापक्ष, म प्रतिपक्ष, म फलानु, म ढिस्कानु भन्ने हुन्छ। जब जुन दिन हामीले त्यो छोड्छौँ होइन, पहिला पनि त्यही नै हुन्थ्यो नि।
त्यो त रासोपाको व्यवहारले निर्धारण गर्छ नि त। प्रधानमन्त्री बालेन्द्र शाह 21 दिन अगाडि, म यो कुरा सन्दर्भ जोडिहाल्छु, संसदमा जानुभयो आकस्मिक रूपमा, सभामुखलाई पनि जानकारी थिएन, त्यसपछि आकस्मिक समय लिनुभयो, जानुभयो रोस्टममा प्रश्नोत्तर कार्यक्रममा सहभागी हुन्छु भन्नुभयो, अनि सांसदहरूको प्रश्नको जवाफ दिँदाखेरि भनिदिनु भयो नेपालले पनि भारतको भूमि मिचेको छ, 21 दिन भइसक्यो, त्यो विवादास्पद अभिव्यक्ति दिनुभएको।
र म एकछिन मलाई सकाउन दिउँ न। अब म
अनि प्रधानमन्त्री बालेन्द्र शाहको खोजी भइरहेछ, उहाँ संसदमा जानुहुन्न, टेर्नुहुन्न, प्रतिपक्षी दलका सांसदहरूले खोजिरहेछन्, हर्क साम्पाङ आक्रामक रूपमा प्रस्तुत भइरहनु भएको छ, खोइ त जवाफ भनेर। अनि उहाँहरूलाई जवाफ दिनु पर्दैन तपाईँले?
यस्तो हो, यो के हो भनेदेखि पर्छ।
नेपाली जनतालाई जवाफ दिनु पर्दैन?
यो के हो भन्दाखेरि लोकतन्त्रलाई सभामुखको दाहिने साइड र देब्रे साइड बस्ने व्यक्ति या त दलले मात्र डिफाइन गर्ने हो भने लोकतन्त्र साह्रै कमजोर हुन्छ। म चाहिँ लोकतन्त्रलाई सभामुखको दाहिने साइडमा को बसेको छ र देब्रे साइडमा को बसेको छ भन्ने भन्दा अलिक ब्रोडर फ्रेमवर्कबाट डिफाइन गर्नुपर्छ भन्ने लाग्छ, एउटा विषय है। दोस्रो विषय, प्रधानमन्त्री जानुभन्दा पहिला पनि प्रधानमन्त्रीकै विषयलाई लिएर त्यहाँ दिनदिनै प्लेकार्ड देखाउनेदेखि लिएर बेल घेर्ने कार्यक्रमहरू भइ नै राखेको थियो। यो के विषयमा गर्ने, कुन विषयमा नगर्ने र कतिखेर चाहिँ बेल घेर्न जाने हो, कतिखेर चाहिँ उठेर विरोध गर्ने हो होइन, कतिखेर चाहिँ प्लेकार्ड बोक्ने हो, यस्ता विषयहरूमा हामी सचेत हुन जरुरी छ भन्ने लाग्छ। र हामी आम नागरिकको मुद्दा उठाउन गएको हो। संसद भवन अवरोध हुँदै गर्दा त सत्तापक्षकोले त बरु बोल्नु भएन, प्रतिपक्षकोले त
प्रधानमन्त्रीले देशको अस्मितामाथि, राष्ट्रियतामाथि, सार्वभौमसत्तामाथि, सार्वभौमिकतामाथि आँच आउने गरी अभिव्यक्ति दिइसकेपछि त त्यसको खण्डन हुनुपर्ला, जवाफ दिनु पर्ला अथवा रेकर्डबाट हटाइनु पर्ला। प्रतिपक्षीको माग जायज छ होइन र?
होइन।
सम्बोधन गर्नु पर्दैन?
यसमा त मैले पटक पटक भन्ने गरेको छु, म फेरि आज तपाईँकै च्यानलबाट पनि रिपिट गर्छु, विषय उठाउनु मात्र महत्त्वपूर्ण होइन। अब प्रधानमन्त्रीले विषय उठाउनु भयो, प्रधानमन्त्री र प्रधानमन्त्री मात्र होइन, अब त्यसको लगत्तै सभापति पनि भारत भ्रमण जानुभयो। यो विषय उठ्नु मात्र ठुलो कुरा होइन, विषय चाहिँ जहिले पनि मिडिया र सदनमा उठेको छ। अब यो विषयलाई टुङ्गो लाउने जिम्मा पनि प्रधानमन्त्रीकै हो, यो विषयलाई टुङ्गो लाउने पनि राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरेर सभापतिको हो।
खोइ त टुङ्गो लगाउन सक्नु भएको छैन।
तर डिप्लोमेटिक इस्युलाई तपाईँले आजको भोलिले होइन, तपाईँले एउटा, अनि म तपाईँलाई एउटा कुरा भनौँ है, विषय त उठान भइसकेको छ नि त, विषय उठान भइसकेको छ, प्रधानमन्त्रीको तर्फबाट आएर परराष्ट्र मन्त्रीले जवाफ दिइसक्नु भएको छ र सीमाको विवाद त पहिल्यैदेखिको विवाद पनि हो, सीमाको विवाद छ, त्यसमा छ भने अब यसलाई अझ पेचिलो ढङ्गले यहाँ सुन्नुहोस्, अब त्यसपछि झन्
रवि लामिछाने भारत भ्रमण जानुभयो, परराष्ट्र मन्त्री शिशिर खनाल जानुभयो, त्यो सन्दर्भमा उठ्यो विषय। प्रधानमन्त्रीकै अभिव्यक्तिपछि नवलपरासी पूर्व सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबी प्रवेश गर्यो, स्थानीयहरूले लखेट्नु पर्यो।
हो, त्यसमा त हामीले यो तपाईँले स्थिति विश्लेषण गर्नुभयो भने नि म आजको स्थितिभन्दा अलि अगाडि जान चाहन्छु।
कस्तो स्थितिमा पुर्याइदिनु भएको छ?
राज्यको न्यून उपस्थिति किन भयो यो क्षेत्रमा, हामीले त्यहाँबाट हेर्नु पर्यो के, यो अहिलेदेखि होइन। अनि मैले 35 वर्ष भन्यो भने 35 वर्षको फेरि जोडेर अर्को कुरा गर्छन् होइन।
तपाईँ त 35 वर्षको भागी हो।
46 सालदेखि यतापट्टिको कुरा गरौँ न, जब प्रजातन्त्र आयो, हामीले भनेको जस्तो आयो नि त, हामीले चाहेको प्रजातन्त्र आएर अब देशले चाहिँ नयाँ दिशा लियो भनेको, प्रजातन्त्र आइसके पछाडि पनि हाम्रा सीमारत क्षेत्रहरूमा राज्यको न्यून उपस्थिति हुनु भनेको चाहिँ राज्यको कमजोरी हो।
समीक्षाजी, सिधा भन्दाखेरि, सिधा समीक्षा गर्दाखेरि नेपालले भारतको भूमि मिचेको छ कि छैन?
र अब आजको दिनमा अनि यो विषयलाई तपाईँले अब सिधा यसरी भन्नु पर्यो। अब मलाई त हेर्नु, मैले छैन भन्यो भने ए ल छैन भन्यो भन्छ होइन, अर्को केही भन्यो भने रासोपाको सांसद हो यस्तो भन्यो भन्छ होइन। भनिसके पछाडि नेपालले के गरेको छ भन्दा पनि अब यो विषय चाहिँ राजनीतिकरण गर्न पाइँदैन। यो विषयलाई प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति उहाँले यो विषयलाई टुङ्गाउने, अब टुङ्गाउनु पर्छ होइन, होइन त्यो होइन होइन सीमा मिचेको विषयमा भन्ने कुरा चाहिँ आयो होइन, तर ताली बजाउँदा उहाँले अन्य विषयहरूको पनि जवाफ दिइरहनु भएको थियो।
181 सांसदहरूले ढ्याप ढ्याप गरेर ताली बजाछन्, समर्थन जनाछन्। होइन, ठ्याक्कै भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
जवाफ दिइरहेको विषयलाई ताली बजाएको हो। म तपाईँलाई के भनिरहेको छु भने जनतालाई हामीले अब चाहिँ सीमा मिचेको विषय हो होइन के हो, अब प्रधानमन्त्रीको जिम्मेवारी उहाँले निर्क्योल गर्नु पर्यो के, किनभने उहाँले बोल्नु भएको विषय हो, प्रधानमन्त्री जस्तो व्यक्तिले बोलिसकेको विषय अब यसलाई उहाँले हामी खोजिरहेछौँ र खोज्छौँ पनि, तर के हो भन्दाखेरि अब आज होइन होइन यस्तो छ, अब यो रेकर्डबाट त कसरी हट्छ?
उहाँसँगै जवाब खोज्नुहुन्छ तपाईँहरू पनि? संसदको रेकर्डबाट हटाइनुपर्छ है पर्दैन उहाँको अभिव्यक्ति?
प्रतिपक्षले उहाँले बोलेको 2 सेकेन्डको विषयलाई प्रतिपक्षले 15 दिनसम्म अवरोध गरिकन यसरी यो सबै अब मिडियामा चाहिँ यो रेकर्डबाट हटेन। तर राज्यको के जिम्मेवारी हो, अहिलेको प्रधानमन्त्री र मेरो पार्टी सभापतिको र हाम्रो पनि के जिम्मेवारी हो भनेदेखि त्यो कुरा अब उठ्यो। अब हामीलाई के छुट छैन भन्दाखेरि फेरि पनि नयाँ तरिकाले यसलाई एड्रेस नगरिकन यसरी असरल्ल छोड्ने छुट छैन
अब त तपाईँहरूलाई 35 वर्ष 36 वर्ष के हेरेर बसेका थियौ भनेर अभिव्यक्ति दिने मात्रै छुट छैन।
छैन। अब हामी
तपाईँमाथि पनि प्रश्नको सुई तेर्सियो फेरि, तपाईँ पनि नेपो बेबी हो भनेर सामाजिक सञ्जालमा लेख्न थालिसके, लेखिरहेछन् नेपो बेबी नेपो किड।
हो, मलाई नेपो बेबीको व्याख्या गरिदिनु न, के हो नेपो बेबी भनेको?
तपाईँका बुवा दीपक बास्कोटा 2052 सालमै गृह राज्यमन्त्री हुनुहुन्थ्यो, अनि 35 वर्षको साक्षी भागी सारथी दीपक बास्कोटा हो कि होइन?
हो यो मैले सायद हाम्रो के अरे प्रतिपक्ष दलको नेता भीष्मराज आङदाङबेले जुन एउटा भाषण गर्दै संसद अवरोध खुलाउने, गतिरोध खुलाउने क्रममा उहाँले एउटा सम्बोधन गर्नुभएको थियो, त्यो सम्बोधन गर्दा गर्दै सांसदहरूलाई चाहिँ जिउँदो लास भनेर जसरी व्याख्या गर्नुभयो र त्यसलाई मैले नियमापत्ति गरेर गरेको थिएँ होइन। र संसदमा मैले पटक पटक 35 वर्षको भाष्य बनाउन खोजिराखेको पनि हो। र म के कुरामा सचेत छु भनेदेखि म तत्कालीन विवेकशील साझा पार्टी हुँदै गर्दाखेरिदेखि नै हामीले उठाएको एउटा एजेन्डा के हो भनेदेखि 46 सालदेखि यता जो जो लाभको पदमा बसेका छन् ती सबैको सम्पत्ति छानबिन हुनुपर्छ भनेपछि सुन्नु न, मेरो बुवा अब म आइहाल्नुभयो त, अनि मैले भने त, मैले त कि 52 सालबाट चाहिँ 53 सालबाट मात्र छानबिन गर्नुपर्छ भनेको छैन नि त।
तपाईँको बुवा दीपक बास्कोटा पनि लाभको पदमा बस्नु भएको थियो त, उहाँ पनि दोषी देखिनु भएन।
46 सालदेखि लाभको पदमा बसेका हरेक व्यक्तिको छानबिन हुनुपर्छ भनेर म एजेन्डा 10 वर्षदेखि उठाइरहेको छु भनेपछि मैले मेरो बुवाको पनि छानबिन होस् भनेको हो। मैले मेरो बुवालाई छुट दिनु भनेको छैन। मेरो बुवा 52-53मा गृह राज्य मन्त्री, अझ पहिला सहायक हुनुहुन्थ्यो, खुमबहादुर खड्का फुल मन्त्री हुनुहुन्थ्यो र उहाँ चाहिँ सहायक हुनुहुन्थ्यो र पछि राज्य मन्त्री हुनुभयो एकदमै छोटो टाइमको लागि। अनि त्यस पछाडि ल एउटा विषयलाई मैले अहिले भर्खरै तपाईँलाई के जोडिदिएँ भने खुमबहादुर खड्काको
मेरो बुवा पनि त्यति बेला मन्त्री हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बिर्सिनु भयो होइन?
मैले बिर्स्या छैन, मलाई थाहा छ त। मलाई यो एजेन्डा उठाउँदाखेरि म क्लिक कुरामा क्लियर छु भनेदेखि 2046 सालदेखिको सम्पत्ति छानबिन हुनुपर्छ भन्दा 52-53मा मेरो बुवा गृह राज्य मन्त्री हुनुहुन्थ्यो भन्ने कुरा मैले बिर्सेको छैन। त्यही भएर पनि म एजेन्डा उठाइ पनि राखेको छु र मेरो बुवाको
देश नबन्नुमा उहाँ पनि जिम्मेवार हुनुपर्छ हैन?
देश नबन्नुमा उहाँ पनि जिम्मेवार भनेको छैन। यो भाष्यलाई गलत गर्नु यहाँ सुन्नु ल, 35 वर्ष भनेको के हो?
35 वर्ष भनेको के?
त्यसपछि भोलिपल्ट मैले शून्य समयमा उठाएको काण्डहरू तपाईँले उठाउनुभयो, मैले 1 मिनटमा काण्ड पढेर भ्याइनँ के हैन भनेका यी यावत काण्डहरू छन्।
प्रतिपक्षी दलको सांसद पद्मा अर्यालले च्यालेन्ज दिनु भएन, फाइल खोल्नुहोस्, धम्की दिने होइन। डाक्टर स्वर्णिम वाग्लेले आफ्नो सन्दर्भमा प्रश्न उठिसकेपछि उहाँले तपाईँहरूको पनि यो काण्डबारे हामी जानकार छौँ भनेर धम्की दिइसकेपछि पद्मा अर्यालले च्यालेन्ज दिनुभयो। यति ओम्नी गिरिबन्धु होइन वाइट बडी के के छ छानबिन गर्नुहोस् भनेर छानबिन गरे भयो त।
अब सुन्नुहोस् है, अब म तपाईँलाई, अब तपाईँले चाहिँ मलाई 2 मिनट समय दिनै पर्छ है। अब यो कुरा उठाएछ, मैले आजसम्म मिडियामा काहीँ पनि बोलाएको छैन। विगत मैले त्यो बोलेको दिनदेखि मलाई बहुतै सामाजिक सञ्जालमा ट्रोल गरिरहनु भएको छ। मलाई थाहा छ मेरो बुवा 52-53मा गृह राज्य मन्त्री, गृह सहायक हुँदै गृह राज्य मन्त्री हुनुभयो, छोटो समयको लागि मात्र मन्त्री हुनुभयो। त्यसपछि बुवा फेरि चुनावमा जाँदाखेरि हार्नुभयो। त्यसपछि 62-63 शान्ति प्रक्रिया भएपछि बुवालाई लाग्यो यो शान्ति प्रक्रिया नै गलत ढङ्गले आइराखेको छ, म राजनीतिबाट अब निष्क्रिय हुन्छु भनेर 62-63बाट निष्क्रिय हुनुभयो र काङ्ग्रेसको यो महाधिवेशनभन्दा पनि पहिल्यै महाधिवेशनबाट चाहिँ म अब साधारण सदस्य मात्र हो, म काङ्ग्रेसको कुनै जिम्मेवारीमा हुनुहुन्न भनेर छोड्नुभयो। र बिचमा पनि उहाँले कुनै पदहरू यो बाहेक कुनै पद लिनु भएको छैन। 46 साल 48 सालमा उहाँ राष्ट्रिय सहकारी विकास बोर्डको अध्यक्ष भएर काम गर्नुभयो। र मलाई के हो भनेदेखि ठिक छ, मेरो बुवा दोषी हुनुहुन्छ कि हुनुहुन्न भनेर सामाजिक सञ्जालले भन्ने होइन। मैले त 46 सालदेखिकै सबैको सम्पत्ति छानबिन हुनुपर्छ भनिसकेपछि मेरो बुवाको पनि छानबिन गर्दा भयो। छानबिन भएर दोषी हुनुभएछ भने बुवाको छोरीको हिसाबले मै पुऱ्याउँला नि त उहाँलाई जेलमा, तर दोषी करार हुनु पर्यो नि त। दोषी नहुँदासम्म चाहिँ अहिले नै सामाजिक सञ्जालले मेरो बुवा र मेरो फोटो जोडेर दोषी करार गर्ने होइन, त्यो छुट चाहिँ सामाजिक सञ्जाललाई छैन। एक दोस्रो, मैले 35 वर्षको भाष्य भन्नुभयो नि, आज प्रतिभा रावल मन्त्रीजी हुनुहुन्छ, उहाँको हजुरबाले 52 सालमा लेखेको रावल प्रतिवेदन चाहिँ आज नातिनीले भनौँ न त्यही मिडियामा आइरहेको थियो, त्यसलाई नै मैले आधार मानेर भने नातिनीले इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ भनेपछि 31 वर्ष अगाडि आएको प्रतिवेदन सरकारहरूले किन इम्प्लिमेन्ट गरेन हो? प्रश्न त्यहाँनिर हो कि मेरो प्रश्न चाहिँ 35 वर्ष, 31 वर्ष, 30 वर्ष,
तपाईँहरूले चाहिँ कार्यान्वयन गर्नु भएको छ त?
हामीले त सुरु गरिसक्यौँ त।
तपाईँहरूको अनुसन्धान प्रतिवेदन हेर्नुहोस् गृहमन्त्रीकै सन्दर्भमा सुदन गुरुङको प्रतिवेदन अहिलेसम्म कहाँ छ थाहा छैन, सरकारले ग्रहण गर्यो, सार्वजनिक भएको छैन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि प्रश्न उठ्यो,
प्रश्नको जवाफ
त्यसबारे छानबिन समिति बन्नुपर्छ भन्ने प्रश्न उठिरहेछ।
छानबिन समिति बन्नुपर्छ भन्ने त्यो विपक्षी केही सांसदहरूले प्रश्न उठाउनु भएको हो, त्यसमा व्यापक रूपमा होइन उहाँले जवाफै दिइसक्नु भएको छ र हामी कार्यान्वयन गर्ने पक्षमा छौँ र दोषी कारवाही भयो भने कसैलाई पनि छोड्दैनौँ भनिसकेपछि हामी ABCD भन्ने कुरै छैन होइन। र तपाईँहरूले अघि मलाई नेपो बेबी भन्नुभयो, म चाहिँ I really want to know nepo baby भनेको के हो। म बुवा मन्त्री हुँदा म 6 वर्षको थिएँ कि, ए 6 वर्ष अरे म 6 क्लासमा पढ्थेँ भनेपछि कहाँ कहाँ के के हो होइन, अब यो सबै कुराहरूको हिसाब किताब हुनुपर्छ भन्ने नै हो। र एजेन्डागत रूपमा हामीले 35 वर्षको जुन बेथितिको कुरा गरेका छौँ नि, त्योभन्दा अगाडि बेथिति थिएन त भन्ने पनि प्रश्न आएको छ। हामी त्यतातिर गएको छैनौँ। 46 साललाई हामीले एउटा माइलस्टोन मान्ने हो र प्रजातन्त्र आएको माइलस्टोन मान्ने हो भने त्योभन्दा पछाडि चाहिँ किन बेथिति भयो भनेर प्रश्न गरेको हो।
हस्, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
टाइटल स्पोन्सर क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
सपोर्टेड बाय
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।